एउटा बिहामा नि एउटा प्लेटमा खाना दिइन्छ मान्छेलाई, त्यो प्लेट पहिला धोइन्छ, मजाले पुसिन्छ, अनि प्लेटको छेउमा टिस्यु पेपर पनि राखेको हुन्छ। अनि मान्छेलाई खाना दिने बेलामा त्यो प्लेटमा खानेले पुसेर पनि मजाले खाना खान्छ। खाना खाइसकेपछि त्यो प्लेटलाई यस्तो घिनलाग्दो प्रकारले फालिदिन्छ, कसैले त्यो प्लेटलाई हेर्दैन पनि। जबकि प्लेटले आफ्नो जिम्मा, आफ्नो कर्तव्य निभाएर मानिसलाई खाना खानलाई उसले प्रयोग भइसकिसकेको हुन्छ। तर आफ्टर युज उसलाई फालिदिन्छ, कुनामा छुनु पनि मान्छेले रहर गर्दैन। फेरि मैले कुरा किन तपाईँलाई भने थाहा छ, बडा दुःख लाग्छ दार्जिलिङ पहाडको राजनीतिलाई हेर्दाखेरि। दार्जिलिङ पहाडमा युवाहरूलाई राजनीतिमा केवल त्यही जिन्दाबाद भन्नुपर्ने, त्यही मुर्दाबाद भन्नुपर्ने, त्यही एकअर्कामा सोसियल मिडियाको प्रभारी बनाइदिएर, सोसियल मिडियाको ग्रुपहरू बनाएर गाली गर्नलाई पैसा दिएर प्रयोग गरिन्छ। अनि युवाहरूलाई हिजोआज त धेरै मात्रामा झुटो झुटो प्रलोभन देखाएर, सान्त्वना देखाएर केही दिन चुनावमा प्रयोग गरिदिन्छ। जसरी हामीले देख्यौँ नि, त्यो प्लेटको जरुरत पर्दा नि मान्छेले पुसी पनि हाल्छ, मजाले चलाउँछ। खाना खाइसकेपछि प्लेटलाई यस्तो घिनलाग्दो प्रकारले फ्याँक्छ, कसैले हेर्नु पनि रहर गर्दैन, मनै पराउँदैन त्यो प्लेटलाई हेर्न। त्यस्तै नै पहाडको युवाहरू पनि चुनावै पछि यसरी प्रयोग भइरहेको देख्दा अत्यन्तै दुःख लाग्छ। 5 वर्षपछि चुनाव हुन्छ, 4 वर्ष 11 महिनासम्म युवाहरू चिन्दैन नेताहरूले, भुलिन्छ। कमाउनु पर्यो उसको नजदिकी मान्छेहरूलाई कमाउनु दिन्छ, धन्दा गर्नु पर्यो उसको चम्चाहरूलाई धन्दा दिन्छ, उसको शाखा सन्तानलाई नोकरी दिन्छ, उसको शाखा सन्तान परिवारलाई सबै कुरो पर्याप्त बनाउँछ। तर ती युवाहरू जसले चुनावमा नेता बनाउँछ, जसरी त्यो प्लेटले मान्छेलाई खाना अगाउन काम पुर्याएको हुन्छ, त्यसरी नै त्यो नेताहरू बन्नमा ती युवाहरूको त्याग बलिदानले गर्दा बुढो बुढो मान्छे नेता भएको तपाईँ हामीले स्पष्ट रूपमा देखेका छौँ हिजोदेखि नै। अनि कति अचम्म लाग्दछ पहाडको राजनीतिमा युवाहरू भनेको उहाँहरूको स्पष्ट नजर छ युवाहरूप्रति। के हो? झोले। युवाहरूलाई चुनावमा दुई पैसाको लोभ देखाउँदा, युवाहरूलाई दुई पैसाको आश्वासन देखाउँदा, केही कामहरूको शिलान्यास गरेर कमिसन दिन्छु भनेर आश देखाएर, तिम्रो घर बनाइदिन्छु, तिमीलाई के गर्नु दिन्छु भनेर आश र सान्त्वनामा 5 वर्ष युवाहरूलाई प्रयोग गरेपछि चुनाव सकेपछि, जितिसकेपछि, सत्तामा पुगेपछि फ्याँकिदिन्छ त्यो प्लेट जस्तै। अनि बडा चुनौतीसँगको नेपालमा हामी देखिरहेका छौँ। धेरैले ज्ञानीहरूले पनि भन्दै थियो, नेपालको जेन्जीहरू मूर्ख, जानेन आन्दोलन गरेर नेपालकोहरू बुझेन भन्दै थियो। तर कस्तो राम्रो नेपालले प्रमाण गरिदियो। जेन्जीले आन्दोलन त गरे नि, गरे पश्चात त्यो अन्तरिम सरकारमा कदाचित युवाहरू बसेन, देखाइ परेन, वृद्ध आमालाई राखिदिनु भयो। तर जब चुनाव भयो, वर्तमानमा नेपालका युवा नेतृत्व बालेन शाहले जिते पश्चात अनि वर्तमान 35 वर्षको उमेरको व्यक्ति नेपाल देशको प्रधानमन्त्री हुन आँटेको छ। बडा अचम्म लाग्दो कुरा। अनि हाम्रो पहाडमा हेर्नुहुन्छ भने हामी अचम्म लाग्छ, 50 वर्षदेखि एबभकोले मात्रै राजनीति गर्नुपर्ने के नियम कानुन दार्जिलिङ पहाडमा, के सिद्धान्त? किन म युवा भन्दैछु त, किन हामी युवामा जोड दिन्छौँ भने ठुलो प्रश्न। जसरी एउटा 35 वर्षीय बालेन शाहले काठमाडौँको नक्सालाई चेन्ज गरिदिएको छ नि, त्यो विचार, त्यो विचारधारणा, त्यो सङ्कल्प, त्यो नयाँ कन्सेप्ट र नयाँ प्लानिङ चाहिँ युवाकोमा मात्र हुन्छ। पुरानो व्यक्ति एउटा झुन्ड बसेको छ पहाडमा, एउटादेखि अर्को, अर्कोदेखि अर्को गर्दै कमिसन खानु, नाफा खानु, धोका दिनु, यो झुन्डको सर्कलको प्याकेज पहाडमा बसेको छ। अनि ती व्यक्तिहरूले के गर्नु सिकेको छ त? आफ्नो परिवार चलाउनु, आफ्नो घर चलाउनु, आफ्नो शाखा सन्तानलाई नोकरी दिनु, बाद बाँकी कसैको वास्ता नगर्नु उहाँले जानेको छैन। यो परिस्थितिमा अब नयाँ विचारधारणा भएको, दार्जिलिङ पहाडलाई माया गर्ने, दार्जिलिङको भूमिलाई माया गर्ने, चिया श्रमिकलाई माया गर्ने, यहाँको बेरोजगारको भावनालाई बुझ्नु सक्ने, यहाँ खोलामा मजदुर गरी खाने लेबरहरूको भावनालाई बुझ्नु सक्ने, यहाँ ड्राइभरहरूलाई रात दिन अशान्त रूपमा सताइरहेको ड्राइभरहरूको भावनालाई बुझ्नु सक्ने, चिया श्रमिकहरू वर्षैपछि रुलिरहेको उनीहरूको पीडालाई बुझ्नु सक्ने, हाम्रो टुरिज्म गुमाइरहेको अवस्था, टुरिज्मको कन्डिसन खराब भइरहेको अवस्था, टुरिज्मलाई आफ्नो सोचेर टुरिज्मलाई राम्रो बनाऊँ भनेर विचारधारा राख्ने, हाम्रो शिक्षा क्षेत्र कोल्याप्स भइरहेको अवस्थामा यसलाई बनाउनुपर्छ भन्ने विचारधारा भएको युवाहरू, साथै हाम्रो क्षेत्रलाई हामी गुमाउँदै गएको क्षमताहरूलाई पनि पुनर्स्थापना गरेर हाम्रो पहाडलाई बचाइराखौँ, हाम्रो पहाडमा बसेको गोर्खाहरू सुरक्षित होस् भन्ने विचारधारणा भएको युवाहरू आउने साथ नयाँ कुरा हामी पहाडमा देख्न सक्छौँ। जसरी एउटा युवाले काठमाडौँको नक्सा बदलाइदिन्छ नि, त्यसरी नै मलाई लाग्छ अब युवा नेतृत्व पहाडमा आउँदाखेरि साँच्चै दार्जिलिङ पहाडले पनि राहतको सास लिन्छ। अनि जसरी प्लेटमा भात खाएको जस्तै प्रकारले खाइसकेर फ्याँके जस्तै अब युवाहरू त्यो प्लेट जस्तै प्रयोग हुनुहुँदैन। म सम्पूर्ण युवालाई आग्रह गर्न चाहन्छु, अब तपाईँ हामी युवा युवा एका आपसमा बाझ्ने होइन। युवाले युवालाई गाली गर्दा नसम्झिनुहोस्, तपाईँले दुई पैसाको लागि गाली गर्नुहुँदैछ, त्यो तपाईँलाई फाइदा छ, तर तपाईँको भोलिको जेनेरेसन, तपाईँको भोलि भविष्यले तपाईँलाई थुक्छ एक दिन।
मेरो बाउहरूले, मेरो दाजुहरूले, मेरो काकाहरूले, मेरो बडाबाउहरूले समयमा बुद्धि पुऱ्याइदिएको भए आज हामी दुःख पाउँदैन भनेर तपाईँहरू, किनभने वर्तमान सत्ता भनेको सरकारको दलाल हो। उहाँहरूले केवल सरकारको इसारामा गोर्खाको अस्तित्वलाई नष्ट गर्ने काम गरिरहेछ। त्यसैले हामीलाई, हाम्रो जातिलाई, हाम्रो ठाउँलाई, हाम्रो क्षेत्रलाई के विकास गर्दैछ त? उहाँहरू केवल पैसा खानु, उहाँहरूको परिवार चलाउनुमा मात्र उहाँहरू खुसी छ। अनि हिजोआज त खुलेआम उहाँहरूले सरकारको प्रचार गर्नु थालिसकेको छ, जबकि बङ्गाल सरकारले हाम्रो गोर्खा दाजुभाइलाई शहीद बनाएको, बङ्गाल सरकारले हाम्रो गोर्खा दाजुभाइलाई लाठी हानेको, हाम्रो पहाडलाई दुःख दिएको कहिले पहाडले भुल्न सक्दैन। जसरी त्यो प्लेटलाई प्रयोग गरेर फ्यालिदिएको छ, अब युवाहरू, म चुनौतीको साथ भन्न चाहन्छु, अब हामी सङ्कल्प लिनुपर्छ। अब एउटा युवादेखि अर्को युवा हातेमालो हातेमालो गरेर अब युवाहरू पहाडमा तागतिलो भएर प्लेटलाई प्रयोग गरेको जस्तै अब पहाडको युवाहरू प्लेट जस्तै प्रयोग हुनुबाट बन्द हुनुपर्छ। अब युवाहरू नेतृत्व गरेर पहाडलाई नयाँ पहाड बनाऊ, पहाडलाई राम्रो पहाड बनाऊ। फेरि चुनावको मुखमा भाइ हामीलाई त्यही कन्ट्र्याक्टरी, ठेकेदारी, कमिसनको, भोलि नोकरी दिन्छु, भोलि तिमीलाई गाडी किन्ने बनाउँछु, भोलि तिम्रो घर बनाइदिन्छु भन्ने पुरा सान्त्वना र प्याकेज झुटो लिएर, आश्वासन लिएर तपाईँ हाम्रो बिचमा आउँदैछ। दलालहरू, चम्चाहरू, सरकारको एजेन्टहरू, सम्पूर्ण पहाडको शिक्षित युवाहरू अब नेतृत्वमा आएर, अघि आएर पहाडलाई बचाउनुहोस् र सम्पूर्ण जनता होसियार बस्नुहोस्।